अफिस जाने बेलामा चाहिँ मलाई एक्लै छाडेर जानुभएको कि मतलब अगाडि साइन देख्नु भएको छ नि यो बोर्डमा, "Please don't add meat." यो sun super hot super same देशको हालत। भोलि भोक लाग्छ भनेर आजै टन्न खानु त भएन नि त। मलाई अहिले एउटा कुरा के सेयर गर्न मन लाग्यो भने नि, ओके, मलाई ऱ्यान्डमली बस भन्नुभयो कि यहाँ I'm not feeling good के अहिले चाहिँ। वाइन हो होइन, अनि यो चाहिँ मलाई दिइरहनु भएको छ। म तामा तितो हुन्छ, पुरै तितो छ यो त। यहाँ पनि मालपा बन्ने रहेछ के, यस्तो खालको मालपुवा नै, नेपालमा चाहिँ यसलाई मालपुवा नै भन्छ, यहाँ चाहिँ के भन्छन् थाहा भएन। उहाँहरू गइसक्नुभयो काममा, कम्पनीमा गइसक्नुभयो। अनि त्यसपछि मलाई बिहानै उठाइदिनु भयो कि, यस्तो सुपर अर्ली, एकदमै चाँडो, 5:30 कि कति भएको थियो होला, उठाएर अनि त्यसपछि यहाँ चिया र यो खाँदैछु। अनि त्यसपछि यहाँबाट निस्किन्छु म। अब अहिले घडीमा कति, 6:30 भइसकेको छ, 1 घन्टा भइसक्यो म उठेको। यहाँबाट निस्कौँ पहिला, अनि त्यसपछि बाटोमा केही भोक लाग्यो भने खाउँ। अफिस जाने बेलामा चाहिँ मलाई एक्लै छाडेर जानुभएको के, मतलब यहाँनिर त्यो नानी र मलाई छाडेर जानुभएको के, कस्तो विश्वास गरे के, पुरै घर नै मलाई छाडेर जानुभएको छ। एकैछिनमा विश्वास गर्ने कि कस्तो अचम्म। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 19 अप्रिलको दिन म छु थानवा प्रोभिन्समा छु। हिजोबाट नयाँ प्रोभिन्समा छिरेँ। थानवा प्रोभिन्सको येनक्याट भन्ने ठाउँमा छु, YENCAT, येनक्याट भन्ने ठाउँमा छु। And welcome back to my channel. यो थानवाको क्यापिटल चाहिँ थानवा नै पर्दछ भने यो चाहिँ यो सेन्ट्रल भियतनाममा पर्दछ। यो जुन थानवा चाहिँ, थानवा प्रोभिन्स चाहिँ सेन्ट्रल भियतनाममा पर्दछ भने थानवा क्यापिटल चाहिँ सङ रिभरको किनारमा छ, जुन यहाँ म फोटो पनि राखिदिन्छु। जुन यो मेरो यो यतापट्टिको बाटो देख्नु भएको छ, यो बाटो हुँदै पनि जान सकिन्छ हानोई चाहिँ, जुन सी साइड फलो गर्दै जान सकिन्छ। म चाहिँ यहाँ हिल साइडबाट जाँदैछु। यहाँबाट हानोई होला लगभग अब 180 किलोमिटर जति। म अब 2 वा 3 दिनमा पुग्छु होला सायद। कतिको उकालो बाटो छ त्यसमा पनि भर पर्छ। जुन यो अगाडि साइन देख्नु भएको छ नि यो बोर्डमा, हो यो बोर्डको साइनले, यो बोर्डको चिन्हले चाहिँ के देखाउँछ भने अब बजार आयो भनेर देखाउँछ। ठ्याक्कै बजार सुरु भयो। अनि त्यसपछि बजार सकिएको पनि त्यहाँ अर्को चिन्ह हुन्छ, म त्यो पनि देखाउँछु। यो त्रान्खे हा भन्ने एउटा सानो बजार रहेछ, त्यहाँनिर छु म अहिले। प्रायः जसो यहाँनिर धेरै कफी सप हुने के, खानाको लागि ठाउँ खोजिरहेको छु, खाना नै भेटिरहेको छैन। जहाँ पनि त्यही फो मात्रै छ, बिहान बिहान भएर होला। कोम कोम भनेर सोध्दै हिँडे हिँडेछु, तर कहीँ पनि छैन कोम चाहिँ। र यो साइन छ देख्नु भएको होला, यो साइन चाहिँ अब बजार सक्यो, ठुलो बजार सक्यो भनेर चाहिँ यसको साइन हो यो चाहिँ। ठ्याक्कै त्यो सिटी जस्तो कल कारखाना जस्तो हुन्छ नि, त्यसमा क्रस गरिदिएपछि सिटी सक्यो। अगाडि हेर न, फोटो खिच्दै हुनुहुन्छ।
Oh, sini. Sini dulu, sini dulu, sini dulu, sini dulu.
र एउटा त्यो बजार सकिने बित्तिकै ठ्याक्कै त्यो बोर्डको अगाडिपट्टि एउटा यो क्याफे जस्तो रहेछ, अनि अगाडि यहाँ कम भनेर लेखिरहेको रहेछ कि, त्यही भएर म यहाँनिर आएको। अनि मैले ट्रान्सलेट गरेको थिएँ राइस एन्ड अमलेट भनेर, कोम्बा त्रुङ त्राङ भनेको बुझ्नु भएन। यहाँ मान्छे आउँदै हुनुहुन्छ अरे, यहाँनिर मात्र हुन्छ अरे। यो यहाँनिर लेखाएको रहेछ कम 24 आवर भनेर लेखाएको रहेछ। खेन छो चाओ कोही खाच। यस्तो छ, एकदमै राम्रो खालको छ यो चाहिँ। यहाँको यो कफी खाने तरिका के, यो बन्नलाई यत्रो टाइम लाग्छ नि, लगभग 10-15 मिनटभन्दा बढी लाग्छ होला कि थोपा थोपा चुहिएर बन्नको लागि। यो चाहिँ milk Cafe या यिनीहरूलाई कफी भन्नु कफे भन्छन्।
Cà phê, cà phê. Cà phê.
यो चाहिँ के रहेछ? यो चाहिँ सायद
Sữa ông Thọ, sữa ông Thọ, ông Thọ.
Sofa.
À, ông Thọ.
ए यो चाहिँ मिल्क कफी बनाउनको लागि त्यो मिल्क जस्तै छ यो चाहिँ। ओ स्लोली स्लोली स्लोली, दुध पुगेन जस्तो छ।
Thử coi, thử nếm coi có được không? Thử coi, thử coi, thử coi, thử coi.
ओ ओहो, Good good, very good.
Nâu à, nâu à. À, uống nha, lấy tay uống nha, uống tí nha.
यस्तो छ यहाँनिर चाहिँ उहाँले सबै पकाइदिनु भयो।
Ăn cơm này con trời như không mẹ chả biết tao chả biết gì cả. Ra dịch đi. Ra.
कुम्बा त्रुङ त्राङ।
Cơm với trứng tráng. Trứng rán.
Okay, thank you, thank you.
Ok.
Rice and omelette. English, speak English?
No.
Okay. Please don't add the meat.
Nhiều cà phê, cà phê. Mẹ làm đổ cái đi ra, xin lỗi, xin lỗi.
Okay, okay, thank you. Come on.
Không ăn thịt.
Không ăn thịt à?
Không ăn thịt. Cơm với trứng thôi.
No thịt.
Uống của mẹ, thịt là quán cơm mà.
कति कमिला रहेछ है यहाँ त। यो कफी दिनुभएको छ मलाई, यो एकदमै मिठो आयो जस्तो लाग्यो मलाई यो।
Cái ông ba của
अलिकति स्ट्रङ छ यो।
ông thanh ông ngon.
À nè,
Hello, यो सन सन यो ओके। यो चाहिँ एकदमै शानदार छ कि, एकदमै आनन्दको मिठो बनाएर ल्याइदिनु भएको जस्तो छ। हेर्दै हिजोको त्यो हिजो खाएको थिएँ मैले, त्यो त के अरे के को थियो मैले बिर्सेँ कि। यो चाहिँ एकदमै मिठो छ। कुनै कुनै मान्छेले चाहिँ के गरिदिन्छन् भने यो धनियाँहरू यताउति नहालिकन त्यसै त्यो अन्डा मात्रै हालेर त्यतिकै बनाइदिन्छन् कि। अनि कसै कसैले चाहिँ एकदम मेहनत गरेर यसरी मिठो बनाइदिन्छन्। यो खाना चाहिँ आनन्द आउँछ कि। यस खाना यो छ। अनि यसमा कतिचोटि थप्ने हो। यो जुन सागको यो सुप छ नि, यो चाहिँ मलाई के यो लट्टेको साग जस्तो लाग्छ क्या। नेपालमा चाहिँ यो अलिकति स्वाद त्यस्तै छ यसको, त्यस्तो लाग्छ मलाई चाहिँ। अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो के हो भनेर, अलिकति राम्रोसँग देखिँदैन कि
Chờ tin phát đi chứ. Quay ăn bánh cuốn thử ăn với chị.
À, đi ăn đi mua ông quay đấy. Đang quay cái cơm canh như này, đang quay cái
यस्तो छ।
Hai ông ở Hà Nội.
gì? Cơm không quay có tên gì?
Ông bảo mai ông cho lên.
Cơm nhà mình á. Mai 4 năm
Vietnam is really hot these days.
đi mua
That's why I'm becoming black.
Đi mua xe
Hello. Yeah. म पुरै यो यहाँको गर्मीले गरेर एकदमै कालो भइसकेँ कि म। पहिला कति गोरो थिएँ है। हेलो, पैसा मैले यहाँनिर राखेको छु, अझै त्यो आन्टीको पैसा सकेको छैन। It's 20,000, okay 40,000 रहेछ। यहाँको खानाको प्राइस 40,000 भनेको चाहिँ नर्मल नै हो कि, हरेक ठाउँमा 40,000 चाहिँ हुन्छ। यसको नेपाली प्राइस चाहिँ कति हो म भन्छु। 40,000 divided by 1 8, 200 रुपियाँ रहेछ, 211 समथिङ त्यस्तै छ। यो कचौराको दुईचोटि थपेँ कि मैले, अनि यसमा चित्त नबुझेर यसमै हालेर खाएँ मैले।
Hạ mới cười được tí thôi.
Hello,
Ra hai tay.
thank you.
Ghê vậy. Xuống sừng nó, không sừng đâu. Không sừng.
यो चाहिँ मैले यत्तिकै छोडिदिएँ। यो चाहिँ अलिकति मिठो त मिठै छ, तर म टन्न भएँ कि।
Béo tờ mì gì đâu.
Không, chị có tờ
खाना फाल्नु त हुँदैन अब, तैपनि।
Để đi.
यो चाहिँ त्यो बच्चाले खाने खाना रहेछ कि, कोम रहेछ। बच्चैदेखि मासु हालिदिने रहेछन्, मासु जस्तै छ यो।
Cháo, cháo.
चाओ।
Cháo.
चाओ।
Cháo.
Okay, चाओ। चाओ भन्दो रहेछ त्यसलाई।
Cháo cho em bé. Cháo cho em bé.
Okay, चाओ।
Em bé.
चाओ चम्बे।
Em bé.
Okay. यहाँबाट निस्किन्छु म, खाना खाएँ, अब निस्किन्छु म। उहाँहरूले चाहिँ मलाई यो एक बोतल पानी, फ्रिजको चिसो पानी मलाई फ्रीमै दिनुभएको छ।
À, đấy rồi.
पेप्सीको साइन छ त यसमा त, पेप्सीको बोतलमा पानी हाले जस्तो छ त। तर यो सिल प्याक हो होइन, तर एकदम चिसो रहेछ। Cảm ơn।
Hẹn ngày gặp lại. Hẹn ngày gặp lại.
Hẹn ngày gặp lại।
Ăn cơm.
Okay.
Ừ.
Okay, thank you, thank you. Cảm ơn।
Ừ. Cảm ơn, thank you.
Tên của bạn là gì?
Tên bạn là Nga.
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 Okay, okay. पानी दिनुभयो, यहाँबाट निस्कनु। कति थियो यसको? ठिक छ।
Tên của bạn là gì đây?
Nước khoáng, nước khoáng.
हाँ?
Nước khoáng, nước khoáng.
नख्वाङ।
Nước khoáng.
नख्वाङ।
Nói tên đây, tên bạn là gì?
okay, नुवाङ खान।
Tên của bạn là gì đây?
नुवाङ खान। Okay, okay.
Nước lọc cũng được.
Okay, नुवाङ Khan. It's really hard to pronounce. यहाँबाट निस्कौँ। Okay, bye.
Bye.
Tạm biệt.
Bye, bye, bye.
Tạm biệt.
Bye, bye, tạm biệt, tạm biệt.
Yeah.
Tạm biệt.
Super hot, super. ओ, कालो बाटो के। ओ। दुई गियरमा राखेर चलाइरहेको छु म, दुई गियरमा। हेर नानी बाबुहरू, अलिकति बिस्तारै चलाऊ ल, ल हुन्छ। यो भियतनामको सबभन्दा मलाई मनपर्ने पार्ट के, यो प्रायः जसो हरेक ठाउँमा राखेको हुन्छ। यो रुखको छारी होस् या होटेल होस्, हरेक ठाउँमा यो राखेको हुन्छ। सुत्न नि पाइयो क्या मजाले, आनन्दले। यो हुन्छ यसरी शीतल, कस्तो राम्रो के, कस्तो एकदमै। यो आइडिया चाहिँ एकदमै बेस्ट लाग्छ मलाई। अहिले एकछिन टायर्ड छु। अब म यहाँनिर 2-3 घन्टा सुत्न, मलाई यहाँ 2-3 घन्टा सुत्न मन लागिरहेको छ भने पनि सुत्न सक्छु कि मजाले, कसैले केही भन्दैनन्। फ्री, कस्तो राम्रो। यहाँनिर एकछिन आराम गरेँ। मेरो यो झन्डाको हालत त देशको हालत जस्तै भएछ त। यो सबै रबर चुँडिएछ के, पुरानो हुँदै गएपछि यो रबर चुँडिँदै जाँदो रहेछ, पुरानो हुँदै जान्छ। इस, ल सेम देशको हालत हेर। बाटोमा एउटा, अहिले भर्खरै बाटोमा एउटा दाइ भेटेँ मैले, अनिखेर खाना खान्छौ भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ टन्न छु भनिदिएँ, टन्न पनि छु कि, अनिखेर अब पेटमा खाली ठाउँ नै छैन, कसरी खानु। अब उहाँ जस्तै राम्रो मान्छे अगाडि भेटिएला नि, जबरजस्ती खानु नि भएन। ए भरे भोक लाग्छ भनेर अहिले टन्न जबरजस्ती खानु नि भएन होइन, बिरामी होइन्छ नत्र। त्यही भएर ठिक्क खानु पर्यो। मलाई एउटा कुरा के, यो हरेक देशमा हुन्छ कि हुँदैन चाहिँ थाहा भएन, तर नेपालमा चाहिँ मैले घुमेअनुसार चाहिँ जहाँ पनि पुग्छु नि, नेपालीहरूको त्यो एउटा माया पनि होला होइन, तर एउटा त्यो चाहिँ मलाई अलिकति अलिकति नराम्रो लाग्छ। के भन्दाखेरि, ए भोलि भोक लाग्छ, आज टन्न खानु खाऊ, टन्न खाएर जाऊ, फेरि भोलि भोक लागिहाल्छ भनेर भन्नुहुन्छ के। अनि जबरजस्ती खानै पर्ने बनाउनुहुन्छ, खान्न खान्न भन्दा पनि। अब कसै कसै आफन्तकोमा जाँदा होस् या कतै जाँदाखेरि ए जबरजस्ती खाऊ, अलिकति त खाऊ, खाऊ अलिकति त खाऊ भनेर भन्ने के, त्यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन। किनभने भोलि भोक लाग्छ भनेर आजै टन्न खानु त भएन नि त। भोलि भोक लाग्छ, भोलि पनि खानु पर्यो, आज खाएर भोलिलाई त हुँदैन होइन। त्यही भएर यो चाहिँ अलिकति ठिक्क खाने, अनि मतलब पेट भरिसकेपछि सक्यो के, न बिरामी हुन्छ न केही हुन्छ होइन। त्यही भएर त्यस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ मेरो पर्सनल विचार। त्यही भएर हरेक चिज ठिक्क ठिक्क भयो भने राम्रो। भोलि भोक लागिहाल्छ, आजै खाऊ भनेर भन्नुहुन्छ। भोलि भोक लागेपछि त भोलि नै खानु खाउँला नि होइन, के छ र। कस्तो तातो हावा, एक्कासी हिट बढिरहेछ आज त, एक्कासी गर्मी भइरहेछ क्या पुरै। म चलाइरहेको छु होइन, चिसो हावा होला नि त भनेर चलाइरहेको छु, तातो हावा के। 12 बजेको गर्मीले पनि गरेर हुनसक्छ। हट हट यहाँ यसरी चिलमा बसिन्छ यहाँनिर चाहिँ गर्मी भएपछि। एटलिस्ट धन्न यो छ कि राम्रोसँग यो यसमा बस्न पाइन्छ, धन्न चिलमा सुत्न पाइन्छ। यो थिएन भने त के हुन्थ्यो होला हालत। मलाई अहिले एउटा कुरा के सेयर गर्न मन लाग्यो भने नि, यहाँ भियतनामको यो लाओसको मान्छेहरू यति धेरै राम्रो होइन, यति धेरै एकैचोटि विश्वास गर्ने कसरी हुन्छन् होला कि, मतलब उनीहरू कसरी सोच्छन् होला कि, त्यो चाहिँ मलाई एकदमै सोच्नलाई बाध्य बनायो कि। जस्तो कि हिजो मैले बास मागेको ठाउँमा पनि त्यो एउटा छोरीले, उहाँको छोरीले पढेको भरमा मलाई त्यत्तिकै बास दिनुभयो कि, केही पनि नभनिकन सिधै बास दिनुभयो कि। मतलब उनीहरू कसरी सोच्छन् होला कि, त्यो चाहिँ मलाई एउटा अचम्म लाग्छ। फेरि त्यो धर्मले हो भनौँ भने यहाँनिर धर्म पनि धेरै मान्दैनन्। यो भियतनाममा धेरै मान्छेहरू धर्म नमान्ने मान्छेहरू छन्। अझ युरोप अमेरिकामा त तपाईँ कसैको कम्पाउन्डमा जानुभयो भने पनि सायद केस लाग्छ होला कि अनुमति बिनामा। यहाँ त म मान्छेको घरमा यसरी आएर, यसरी घर मतलब यसरी कम्पाउन्डमा आएर यसरी बस्दा पनि कसैले केही पनि भन्दैनन् के, मतलबै गर्दैनन् के। मलाई यही जान्न मन लागेको हो कि यिनीहरूले कसरी सोच्छन् होला होइन, बास दिने बेलामा पनि एक्कासी बास दिन्छन्, अचम्म लाग्छ यार त्यो चाहिँ मलाई चाहिँ। कुन परिवेशमा यिनीहरूको देशमा त्यस्तो क्राइम यताउति नहुने भएकोले पनि हुनसक्छ कि, त्यस्तो परिवेशमा हुर्केको हुनाले पनि चाँडै विश्वास गरेको हुनसक्छ कि, नभए यस्तो कसरी हुनसक्छ, अचम्म लाग्छ मलाई यो कुरा। अनि ठुला मान्छे त भइहाल्यो होइन, अझ बच्चाहरू पनि के। अब त्यो जुन मेरो बर्थडेको दिन थियो नि, त्यो भाइले मलाई त्यहाँको मान्छेहरूले, त्यहाँको बच्चाहरूले त्यसरी मनाउन जरुरी नै थिएन नि होइन, तर मनाइदिए नि। त्यो अमेजिङ कुरा लाग्दैन? कस्तो खतरा के त्यो बच्चाहरूलाई त्यस्तो संस्कार होइन, त्यस्तो सद्भावको सोच कहाँबाट आउँछ होला जस्तो लाग्छ मलाई। नेपालमा त्यो बच्चाहरूको स्वभाव त्यस्तो हुन्छ र? मतलब 15-16 वर्षका भाइहरूको मलाई त त्यो हुँदैन जस्तो लाग्छ। ए हरेक ठाउँमा ग्याङ फाइट परिरहेको हुन्छ, केटीको लागि लिएर झगडा ह्यान त्यान यताउति, यहाँ पनि अलिअलि हुन्छ होला। तर मैले 2 महिना बिताएँ लाओस र यो भियतनाम गरेर 3 महिना बिताएँ मैले यो दुईवटा देशमा, तर त्यस्तो मैले कहीँ पनि देखिनँ के, झगडा हुने ग्याङ फाइट यताउति कहीँ पनि देखिनँ। कति पिसफुल छ के कन्ट्री। ओहो, बच्चाहरू सुद्धा अचम्मको छन् भने मलाई लाओसमा एउटा सानो कति 6 हो कि 7 वर्षको बहिनीले, म एउटा स्कुलमा रेस्ट गरिरहेको थिएँ, 6 हो कि 7 वर्षको बहिनीले मलाई ल्याएर पानी, के अरे पानी हो कि के हो ल्याएर दिइन् के मलाई, गर्मी भएको भनेर। लाओसमा 5 कि 6-7 वर्षको बच्चाले, स्कुल पढ्ने बच्चाले, अचम्म। त्यसपछि भियतनाममा पनि त्यस्तै भएको छ कतिचोटि, सानसानो बच्चाहरूले केही न केही ल्याएर दिने। लाओसमै अस्ति एउटा मन्दिरमा सुत्दा पनि 2-3 जना बच्चाहरूले मलाई त्यो बन यताउति ल्याएर दिए के, भोक लाग्यो होला भनेर। यो कुरा चाहिँ मलाई अचम्म लाग्छ के, हाम्रो देशकोले त यसरी सोच्दैनन् होला जस्तो लाग्छ मलाई। अनि अहिले भर्खरै पनि हेर्न सक्नुहुन्छ यहाँ, अहिले भर्खरै पनि यो मलाई जुस, यो 2 बोतल जुस छ नि, 2 बोतल जुस एउटा म अगाडि गइरहेको थिएँ अनि एउटा भाइले रोक्यो, एउटा भाइ मेरो अगाडि आएर रोक्न लगायो, अनि त्यसपछि मलाई यो 2 बोतल जुस दिएर गयो के। भाइ 15-16 वर्षको भाइ होला त्यो। गर्मी भएको कारणले गर्दा मैले भिडियो चाहिँ बनाउन पाइनँ। यहाँको मान्छेहरू मतलब बच्चाहरू पनि कस्तो हुने के, यो कुरा चाहिँ मलाई एकदमै सोच्नलाई बाध्य बनाउँछ के। होइन खालि खाएको बसेको ह्यान त्यान भन्दा नि यिनीहरूले गर्ने व्यवहार, यिनीहरूको सोच कस्तो हुन्छ, त्यो कुरा पनि मलाई सेयर गर्न मन लागेर मैले अलि सेयर गरेको। यिनीहरूले कसरी सोच्छन् भन्ने त्यो चाहिँ मलाई एउटा अचम्म लाग्दछ। कसरी कस्तो संस्कारमा हुर्केका होलान् बच्चाहरू होइन, यो चाहिँ एकदम इन्ट्रेस्टिङ हो क्या।
नेपालमा चाहिँ 10-15 वर्षको यताउति बच्चाहरूको लागि त के अरे अलिकति पैसा भनेको त एकदम ठुलो लाग्छ नि, 10-15 रुपियाँको लागि पनि झगडा गर्छन् नि। यहाँ पनि त्यस्तै लाग्नुपर्ने हो नि उनीहरूलाई होइन। यत्रो किनेर ल्याइदियो मलाई त्यो भाइले। उनीहरूलाई पैसाको भन्दा पनि त्यो, त्यही त म भन्छु, यिनीहरूको सोच नै के हो के हो, त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्छ। न धर्म प्राप्तिको लागि हो यो, ए धर्म गर्नुपर्छ ह्यान त्यान गर्नुपर्छ भनेर न यो धर्म प्राप्तिको लागि हो, किनभने यिनीहरू धर्मै मान्दैनन्। अचम्म छ मलाई यो कुरा चाहिँ एकदमै सोच्न बाध्य बनाउँछ। कतिले त्यो कुरालाई चाहिँ सामान्य लिनुहुन्छ होला, तर त्यो बर्थडे मनाइदिएको त्यो जुन छ नि त्यो मोमेन्ट, ठुलोले मनाइदिएको भए त केही लाग्दैन थियो। त्यो मोमेन्ट लाग्दैन कि तपाईँलाई सबभन्दा यो इन्टायर जर्नीको सबभन्दा बेस्ट मोमेन्ट नै त्यही लाग्दैन। Okay. Thank you. Bye. यो क्याफेमा आएको म, त्यसपछि भिडियो अपलोड गरेँ अनि एकछिन बसेँ। अब म यहाँबाट निस्किँदैछु। यहाँ वाइफाई रहेछ, त्यही भएर आएको के, डाटाले त अपलोड गर्न मिलेन, त्यही भएर यहाँ कफी खान आएको। 20,000 रुपियाँ रहेछ, लगभग 100 रुपियाँ। यहाँको बजारहरू हेर्न सक्नुहुन्छ। अनि इन्टर मायामीको जर्सी चाहिँ यहाँनिर धेरै देखिन्छ, अनि बच्चाहरूले पनि धेरै लगाइरहेको हुन्छन् कि यो मायामीको जर्सी चाहिँ। भियतनाममा मैले सबैभन्दा बढी बिजनेस देखेको भनेको एउटा खेती किसानी भयो, अर्को होटेल भयो होइन, होटेल लाइन भयो, अनि त्यसपछि अर्को भनेको यो रुखको के, यो काठहरूको त आम्मामा यति छ नि, यो मकै उमारेर बेचे जस्तै काठ पनि उमारेर ठुल्ठुलो बनाएर यसरी यहाँनिर बेचिन्छ। तर यो रुखको, यसको रुखको नाम चाहिँ के हो मलाई थाहा भएन एक्ज्याक्ट, तर यसरी बिजनेस गरिन्छ यो हरेक ठाउँमा के भियतनामको एकदमै ठुलो मात्रामा रहेछ यो रुखको, यो काठको बिजनेस यो भियतनाममा चाहिँ। गाइज, मैले चाहिँ यो यात्रा सुरु गरेको लगभग 4-5 महिना भइसक्यो कि, अनि त्यसपछि मैले लगभग 5वटा देश कभर गरिसकेँ यो साउथ इस्ट एसियाको। त्यही भएर मैले उहिले नै भिडियोहरू बनाइरहेको थिएँ, तपाईँहरू आउन मात्र अलिकति ढिला भएको हो, नत्र मैले 5 महिनामा 5वटा देश कभर गर्नु भनेको त एकदमै नर्मल हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सबैले कति यही लाओस र भियतनाम घुमेको, कति यही दुईवटा देश मात्र बसिरहेको भनेर भन्नुहुन्छ। मैले घुम्नु जति अगाडि नै घुमिसकेको थिएँ। अब एउटा देश घुम्नको लागि धेरै टाइम लाग्छ कि। म दिनमा 50, 60, 80 किलोमिटर मात्रै कभर गर्छु, अनि देशको डिस्टेन्स हुन्छ, कुनै ठाउँ जाँदाखेरिको डिस्टेन्स हुन्छ 1500 किलोमिटर, अनि त्यसपछि 1000 किलोमिटर हुन्छ कि। अनि त्यस्तोमा त टाइम लागिहाल्छ नि होइन। अझै भियतनाम अझै म 1 महिना जति हुन्छु होला। सो कसैलाई भियतनामको भिडियोहरू हेर्दा हेर्दा बोर लागिरहेको छ भने 15 दिन वा 1 महिनापछि भनौँ न, 1 महिनापछि म नयाँ देश हुन्छु होला, त्यति बेलामा हेर्न सक्नुहुन्छ। खालि यही लाओस र भियतनाम मात्रै किन घुमिरहेको भनेर भन्नुहुन्छ, उहाँहरूको लागि यो चाहिँ। आज मैले बिहानदेखि चलाएर होला अलिकति धेरै चलाएको जस्तो फिल भइरहेको छ मलाई। अनि आज एकदमै गर्मी पनि धेरै नै छ भनौँ, धेरै नै गर्मी महसुस भइरहेको छ कि आज त।
ओके, मलाई चाहिँ म यो ठाउँमा आएर बसिरहेको थिएँ होइन, अगाडि जान्छु भनेर बसिरहेको थिएँ। अनि हेर यहाँनिर आएर बसेँ म होइन, त्यो साइकल त्यहाँनिर राखेर। अनि त्यसपछि उहाँलाई मैले चक्लेट दिएँ, अनि त्यसपछि मैले पनि खाएँ। अनि हेर उहाँले मलाई ऱ्यान्डमली बस भन्नुभयो कि, अनि त्यसपछि यहाँ बस्छु भनेर सोध्नुभयो। अनि मैले हुन्छ सिरियसली जिस्केर भने होला भनेर हुन्छ भनेर भनिदिएँ, तर सिरियसली भन्नुभएको रहेछ। त्यसपछि अनि मैले चाहिँ अब कहिलेकाहीँ कति सजिलै बास मिल्ने के, त्यो चाहिँ अचम्म लाग्छ मलाई। तर म अझै स्योर छैन उहाँले सिरियसली भने हो कि जिस्केर भने हो, एकछिनमा थाहा हुन्छ। तर उहाँले बस्नु भन्नुभएको छ, अनि म चाहिँ बसिरहेको छु। हामी कुरा पनि गरिरहेछौँ यो गुगल ट्रान्सलेटबाट। उहाँको हस्बेन्ड चाहिँ बितेको हुनुहुँदो रहेछ। अनिखेर मैले एकदमै दुखे, के अरे सुनेर दुःख लाग्यो भनेर भनेँ मैले। त्यसपछि यहाँनिर बस्दा हुन्छ कम्फर्टेबल्ली भनेर भन्नु चाहिँ भएको छ। कस्तो म यहाँ आएर ठ्याक्क बसेको थिएँ, यहाँनिर यहीँनिर बस भनेर भन्नुभयो के, अचम्म लाग्छ कहिलेकाहीँ त सजिलै बास मिल्छ भने। यहाँ चाहिँ यो साग बनाउँदै हुनुहुन्छ, यो के को साग हो? यो चाहिँ यो यही साग हो कि बिहान मैले खाएको साग यही जस्तो लाग्छ मलाई। मलाई चाहिँ यो लट्टेको साग जस्तो लाग्छ। नेम सागलाई के भन्छ थाहा छैन। अहिले चाहिँ बेलुका भइसकेको छ होइन, अनि हेर I'm not feeling good के अहिले चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको छ बस्नलाई नै, सब जबरजस्ती बसिरहेको छु जस्तो लागिरहेको छ कि आफूलाई। के गर्ने के गर्ने भइरहेछ। अगाडि पुरै जङ्गल होला सायद, त्यसमाथि अब रात पर्न लागिसक्यो, अनि के गर्ने भइरहेछ। म अगाडि नै जानुपर्ने थियो। Let's see के हुन्छ, हेरौँ, बसौँ, जेसुकै होस्, धेरै नसोचौँ। बल्ल म एकदम कम्फर्टेबल भएँ। त्यो जो उहाँको त्यो आमाको एकजना दिदी हुनुहुँदो रहेछ, अनि छोरी हो भनेर सोधे होइन भन्नुभयो। अनि उहाँले चाहिँ अलिकति अप्ठ्यारो मानिरहनु भएको थियो कि म बस्ने कि नबस्ने भन्ने फिक्स थिएन रहेछ उहाँलाई थाहा थिएन रहेछ, म यत्तिकै यहाँ रेस्ट गरिरहेको छु भनेर मात्रै सोच्नु भएको रहेछ। अनि पछि उहाँले चाहिँ हेर कहाँनिर जाने हो ह्यान त्यान भनेर भन्नुभयो। अनि त्यसपछि म यहीँ बस्दैछु, तपाईँको आमाले यसरी बस भन्नुभएको छ भनेर भने। अनि त्यसपछि ए भनेर भन्नुभयो। अनि बल्ल अलिकति कम्फर्टेबल फिल भयो। अनि नुहाएर पनि आएँ। अनि त्यसपछि त्यो आमा पनि सुरुमा चाहिँ हाँसिरहनु भएको थियो होइन, मसँग राम्रोसँग बोल्दाखेरि हाँसेर हाँसेर के के क्वेसन सोधिरहनु भएको थियो। अनि पछि त्यो उहाँको छोरी हो कि को आउने बित्तिकै अनि उनले के के भन्न थालिन्, अनि त्यसपछि हाँस्नु भएन कि, त्यही भएर मलाई अलि अनकम्फर्टेबल लागेको। त्यति बेलामा त लागेको थियो कि म कहाँ कस्तो कहीँ ठाउँ नपाएर यहाँ आएर बसिरहेको छु जस्तो फिल भइरहेको थियो कि मलाई। त्यस्तो फिल हुने बित्तिकै फेरि म बरु रोडमा सुत्छु होइन, रोडमा सुत्छु वा कतै सुत्छु, तर त्यो मान्छेले त्यस्तो अनकम्फर्टेबल महसुस गरायो भने होइन, त्यो घरमा चाहिँ म बस्दिनँ कि फेरि। र अहिलेसम्म भियतनाम लाओसमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ त्यस्तो अनकम्फर्टेबल फिल होइन, बस्नै पर्ने यहीँ बस्नुपर्ने, त्यसपछि के अरे कहीँ ठाउँ नपाएर यहाँ आएको जस्तो भनेर त्यस्तो फिल चाहिँ अहिलेसम्म गराएको छैन क्या मलाई। त्यो फिल मलाई हुने बित्तिकै म बरु रोडमा सुत्छु, यसरी चाहिँ सुत्दिनँ भन्ने त्यो मेरो एउटा फिलोसफी भनौँ न, त्यस्तो खालको। त्यो बल्ल अहिले चाहिँ अलिअलि खुसी लाग्यो बल्ल। म त अघिसम्म के गरौँ भइरहेको थियो कि, म जाउँ कि बसौँ जाउँ कि बसौँ भइरहेको थियो। अनि त्यसपछि अलिकति त्यहाँ केही भएको भए म निस्किहाल्थेँ होला, तर अहिले एकदम फाइन। नुहाएर पनि आएँ, एकदम फ्रेस फिल भइरहेको छ, भोक लागिरहेको छ। एकछिनमा खाना बनाउँदै हुनुहुन्छ भनेर यहाँ खाना बनाउँदै हुनुहुन्छ, त्यसपछि खाइन्छ, अनि त्यसपछि बस्ने व्यवस्था के हुन्छ, कहाँनिर सुताउनुहुन्छ हेरौँ। यो जुन टेबलको डिजाइन हुन्छ नि, यो चाहिँ प्रायः ठाउँमा देखेँ मैले होइन, तर यसको मतलब चाहिँ के हो मैले अलिकति बुझ्न चाहिँ सकिनँ। यस्तो डिजाइन हुन्छ होइन, अनि ठ्याक्क यो टेबल जस्तै कि यसमा बस्न मिल, मतलब यसमा बसेर यहाँनिर खान मिल्यो होइन। तर प्रायः भियतनाममा चाहिँ भुइँमै बसेर खान्छन्। तर यो चाहिँ मैले प्रायः ठाउँमा देखिरहेको हुन्छु कि यो काठकै हो हुन त होइन। अनि यो भयो, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चराको आकार, यो डिजाइन मात्र हो कि के हो, यो चाहिँ मलाई अझै अलिकति अचम्म लाग्यो। यहाँनिर देख्न सक्नुहुन्छ के के छ यहाँनिर। यहाँ पनि इस्कुस उसिनेर खाने जस्तो छ। यो इस्कुस त हो नि होइन।
जस्तै लाग्यो, तर बाहिरबाट हेरेर थाहा भएन। छोड्नलाई अलिकति अहिले अप्ठ्यारो लाग्यो। यो चाहिँ तामा भयो होइन, यो सानो सानो चाहिँ तामा भयो, यो साग भयो, यस्तो छ। एउटा भनिहालौँ।
Không có tên nữa.
सबैजना सँगै बसेर खाने यो जुन बानी चाहिँ मलाई यो एकदमै राम्रो लाग्यो क्या।
Rồi chứ.
Hello, me खोङथित, खोङथित,
Không ăn thịt à? Không ăn thịt.
खोङथित।
Ăn cái gì? Ăn cái gì?
Yeah, no, this no, this okay.
Nó có cái sao vậy đi ăn đi gì?
मैले खाने एउटा मात्रै देखेँ, अनिखेर अड्किएँ कि this okay भनेको थिएँ, त्यसपछि अरू त केही पनि देखिनँ मैले। साग एउटा देखेँ, त्यति हो कि। यहाँनिर परिकार चाहिँ धेरै नै हुने कि, लाओस र भियतनाममा परिकार चाहिँ एकदमै धेरै हुने कि। नेपालमा दाल भात तरकारी मात्रै हुन्छ होइन, यहाँ त भेराइटी भेराइटी मासुको प्रकार नै कति हो। यहाँनिर मासु नभइकन त दिन नै जाँदैन कि। मासुको त कति मात्रै प्रडक्ट गर्छन् होला। बिहान बिहान फो खाँदा पनि त्यो बिफ भयो यताउति पिग यताउति, ओहो मासु कति मात्रै खान्छन् कि आममा।
Tới trong nhà kìa.
यो चाहिँ म स्नेक वाइन हो होइन, अनि यो चाहिँ मलाई दिइरहनु भएको छ। म यो खान चाहिँ सक्दिनँ कि, एकदमै कडा हुन्छ कि यो जुन छ नि, यस्तो कडा हुन्छ नि यो, म खान चाहिँ सक्दिनँ, तैपनि अब फोर्स गरिरहनु भएको छ। यस्तो कडा हुन्छ नि यो, मेरो शरीरले धान्दैन कि। बियरसम्म त ठिकै हो, नत्र यत्रो त धान्दैन कि।
Thử đi. Một ly đây.
Okay,
Chè thôi. Chè nha.
जुन यो तामा छ यो यहाँको तामा हो कि, यो चाहिँ म टेस्ट गर्दैछु। ओके, वेट वेट, यो तामा चाहिँ म टेस्ट गर्दैछु कस्तो हुन्छ।
Đây là rượu gạo này.
तामा तितो हुन्छ, पुरै तितो छ यो त।
Bay bằng đây đi, bay tổ bay này ca.
ओहो, कस्तो तितो हो यो त।
Bay tập cha bay tổ
Đấy là đang tay đánh mang mới nó tân từ cái nửa thèm mười.
यो तामा नै हो कि फेरि कस्तो तितो भने हो है।
Dùng miếng như này.
अघि मैले जुन यो इस्कुस भनेको थिएँ, यो इस्कुस होइन रहेछ, यो इस्कुस होइन रहेछ कि, यसमा भित्र बियाँ बियाँ पनि छ। त्यही भएर मलाई यो मेवा हो कि जस्तो लाग्यो मलाई। एकचोटि सोध्छु है त म।
Tỉnh nó là mà hai tỉnh nữa.
What is this called?
Quả đu đủ.
Quả đu đủ. Quả đu đủ. Papaya, okay, मेवा लागिरहेको थियो, मेवा पनि उसिनेर खाने। सो आजको लागि यो ठाउँमा बास मिलेको छ, यस्तो ठाउँमा। अनि फ्यान त्यहाँनिर छ, यहाँ चार्ज गर्ने ठाउँ पनि रहेछ, वाइफाई पनि छ। अनिखेर आजलाई म यहीँनिर सुत्दैछु। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, let me know in the comment section. I'll see you guys in my next video. Thank you.